समग्रमा देशमा शान्ति प्रक्रिया पुरा गर्नु छ, दिगो शान्ति स्थापित गर्नु छ। त्यो काम यति वर्षदेखि अहिले अल्मलिएको छ। एउटा वा अर्को ढङ्गले त्यसलाई रोक्ने प्रयत्नहरू भइराखेका छ, अवरोध उत्पन्न गर्ने प्रयत्न भइराखेका छ। हामीले भने हर हालतमा यो सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित शान्ति प्रक्रियाको बाँकी कामलाई छिटोभन्दा छिटो पुरा गर्नको निम्ति वातावरण निर्माण गर्न दबाब दिनुपर्ने आवश्यकता छ र हाम्रो तर्फबाट त्यस प्रकारको भूमिकाको आवश्यकता छ। हामी त्यो गरिराखेका छौँ। हामीले भ्रष्टाचार विरुद्ध अभियान जबरजस्त नचलाएसम्म, हामीले दलाल पुँजीवादको विरुद्ध जबरजस्त अभियान नचलाएसम्म र सुशासन कायम नगर्दासम्म नेपालमा सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियाले फड्को मार्न सक्दैन, सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियाले गुणात्मक रूपमा परिणाम दिन सक्दैन, जनताको जीवन फेरिँदैन। त्यसकारण त्यो निष्कर्ष पछाडि हामी श्रद्धेय अध्यक्ष कमरेडको नेतृत्वमा जब सरकारमा गयौँ, यही मूल मन्त्रलाई हामीले केन्द्रबिन्दुमा राख्यौँ र भन्यौँ कि अब हाम्रो एक सूत्रीय नारा हुन्छ सुशासन, समृद्धि र सामाजिक न्याय। त्यसैमा केन्द्रित भएर काम गऱ्यौँ र त्यो काम गर्ने सन्दर्भमा ठुल्ठुला अभियानहरू हामीले सञ्चालन गऱ्यौँ, जो नेपालको राजनीतिक इतिहासमा नभएको सुशासनका अभियानहरू हामीले सञ्चालन गऱ्यौँ। त्यसको परिणामहरू पनि देखा पर्यो र जनतामा, युवाहरूमा एउटा प्रकारको आशा, अब देशमा केही हुन्छ भन्ने, जनतामा एउटा सकारात्मक भाव र कार्यकर्तामा पनि उत्साहको एउटा स्थिति तयार भयो र हामी ठुल्ठुला अरू कदमहरू चाल्ने तयारी गर्दैथ्यौँ। त्यही बेलामा हाम्रो सरकार ढालियो। त्यस कारणले यो किन ढालियो भन्ने कुरा थप व्याख्या गर्नु परेन। भ्रष्टाचारीहरूलाई रक्षा गर्न, त्यो भ्रष्टाचारीहरूमाथिको कारवाही बढाउँदै गयो भने आफूसम्म आइपुग्छ भन्ने डरलाई आफूलाई पनि रक्षा गर्न र थप भ्रष्टाचार गर्ने प्रक्रियालाई अगाडि बढाउनका निम्ति हाम्रो सरकार ढालिएको थियो र त्यो कुरा व्यवहारबाट पनि पुष्टि भइसकेको छ। अहिलेको सरकार भ्रष्ट र निरंकुश सरकार हो, जसले देशमा आजको आवश्यकता, सामाजिक आर्थिक रूपान्तरणको आवश्यकता, विकास र समृद्धिको आवश्यकता पुरा गर्ने त कुरै छोडौँ, देशलाई सङ्कटको दिशातिर धकेल्नेछ। यसैको जगमा टेकेर, यसले गरेका गलत क्रियाकलापको जगमा टेकेर जनतामा जो असन्तुष्टि र निराशा बढेको छ, त्यसै कारणले प्रतिगामी शक्तिहरू सलबलाउने स्थिति पैदा भएको हो। त्यसकारण यो यथास्थितिवाद जति रहन्छ त्यति प्रतिगमन चाहिँ हौसिन्छ, प्रोत्साहित हुन्छ। त्यसकारणले प्रतिगमनको विरुद्ध सङ्घर्षलाई सफल पार्न वा प्रतिगामीहरूलाई परास्त गर्न र प्रतिगमनको खतरालाई सदाको लागि अन्त गर्न हामीले यथास्थितिवादलाई परास्त गर्नै पर्छ।